Hello and good evening to each and everybody जो जसले चाहिँ हामीलाई लाइभ हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई हामी दुई स्वागत गर्न चाहन्छौँ। Yes, this is Call Kantipur. ल लाइभ आइसकेका छौँ हामी, हरेक दिन आउने गर्दछौँ। LIVE ड्यान्टरान, not just तपाईँको टेलिभिजन स्क्रिनमा मात्र होइन कि तपाईँले चाहिँ अब फेसबुक चलाइराख्नुहुन्छ भने तपाईँको फोनमा इन्टरनेटको सुविधा पनि छ भने चाहिँ पक्कै पनि हामी फेसबुकमा पनि लाइभ आउने गर्दछौँ र तपाईँहरूको कल्सहरू लागेन भने पनि हामी फेसबुक थ्रु तपाईँहरूसँग कुराकानी गर्छौँ। Yes, so welcome to Call Kantipur.
Yes, अनि आजको पहिलो प्रश्न चाहिँ हुन्छ नि हाम्रो अब कलर्स भ्युअर्सहरूलाई के छ भन्दाखेरि आज चाहिँ स्याटरडे सन अनि सुन्तलाको चाहिँ अब रमाइलो त्यो हुन्छ नि फिल लिनुभयो कि भएन? किन भन्दाखेरि स्याटरडे भनेपछि फर मी it's हुन्छ स्याटरडे सन एन्ड सुन्तला 3S। किन भन्दाखेरि चाहिँ अब शनिबारको दिन फुर्सद हुन्छ होइन, सो नुहाइधुवाइ गरेर जाडो भइरहेको बेला चाहिँ घाममा बसेर मजाले सुन्तला छुडाएर खानुको मजा नै बेग्लै छ होइन। सो आज तिमीले त्यस्तो गर्यो कि गरेन?
त्यो तिम्रो लाइफमा हुन्छ नि स्याटरडेको लागि चाहिँ चारवटा एस हुनुपर्ने के, सुन्तला, सन, स्याटरडे अनि सुस्ता। सी, चारवटा S for her Saturday.
Actually 5वटा छ तिम्रो भयो।
So
फर्स्ट स्याटरडे, सन, सुन्तला, सुस्ता एन्ड सुत्ने अलि एक्स्ट्रा।
एक्स्ट्रा सुत्ने रे, जहिले सुति नै रहेको हुन्छ यार, त्यो त भन्ने नै पर्दैन के खास गरी।
For me Saturday is 5S। Yes, अब एभ्री डे हुन्छ नि, एभ्री स्याटरडेको एपिसोडमा Susta is always with me है। सो त्यही भएर यस, कसरी मैले त्यो छुटाउन सकेँ कि?
त्यही त, उसले मलाई धेरै छुटाउन सक्दैन होइन, त्यही कारणले गर्दाखेरि चाहिँ जहिले पनि उसलाई म हुन्छ नि साथ दिनको लागि आउँछु र तपाईँहरूको पनि साथ चाहिन्छ हामीलाई। And what you need to do is हामीलाई साथ दिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। And the calling numbers are 5192002 र 5192003 are our calling numbers. हामीले अघि नै भनिसकेका छौँ, फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँहरू थ्रु कमेन्ट्स हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ what we are doing त?
सो हामी एकदमै रमाइलो गर्नेछौँ, किन भन्दाखेरि अब शनिबारको जुन चाहिँ मुड रहेको हुन्छ होइन, एकदम रिल्याक्स चिल्याक्स, एकदमै इजी गोइङ। सो त्यो मुडलाई चाहिँ हामी बिगार्न चाहँदैनौँ। कुनै प्रश्न एकदमै हुन्छ ल यो प्रश्नको जवाफ दिन सकिन्छ कि सकिन्न भने प्रश्न चाहिँ छ, तर एकदमै रमाइलो अनि प्रश्नको जवाफसँगै गिफ्ट पनि रहेको छ। यस, सो त्यही भएर अब शनिबारको मुडलाई चाहिँ अझ रमाइलो बनाउनको लागि शनिबारको साँझमा चाहिँ we always make sure कि हामीले चाहिँ केही न केही फन वेमा चाहिँ तपाईँहरूसँग इन्टरेक्ट गर्ने अनि त्यो इन्टरेक्सनको चाहिँ एन्ड रिजल्टमा चाहिँ गिफ्ट पाउने। सो हामी जहिले पनि त्यसरी प्लान गर्न ट्राई गरिरहेका हुन्छ। सो यो शनिबार पनि हामी दुईजना आइसकेका छौँ, Nilam and Susta, with a wonderful lovely episode of Saturday here in Call Kantipur. Yes, we are ready with the riddles. So एकदमै रमाइलो रमाइलो रिडल्सहरू रहेको छ जुन चाहिँ हामी हाम्रो कलर्सहरूलाई सोध्नेछौँ अनि हाम्रो कलर्सहरूले चाहिँ राइट आन्सर गेस गर्न सक्नुभयो भने एउटा lovely gift hamper from our side.
Okay, so अब हामीलाई चाहिँ जाडो हुँदाखेरि चाहिँ सबै ठाउँमा जाडो हुन्छ, हुन्छ नि, नाकदेखि लिएर हुन्छ नि हातदेखि लिएर खुट्टादेखि लिएर सबै ठाउँमा जाडो हुन्छ। तिमीलाई चाहिँ के अरे यो तालुमा मात्रै एकदमै जाडो हुन्छ हो, कन्चेटमा पनि होइन के, अलिकति तालुमा के।
हो भने किन
Please can you focus here. अब रेड राइडिङ हुड, अब रेड राइडिङ हुड भन्ने कि किन रेड राइडिङ हुडले त पुरा ह्याटै लगाउँछ नि त होइन।
यस्तो भयो?
अब तिमीलाई नर्स भनौँ भने पनि नर्सको त यतिसम्म मात्रै हुन्छ होइन। अनि अब त्यसलाई टोपी भनौँ भने पनि अगाडिसम्म छैन त्यो टोपी होइन। अब जुन चाहिँ टोपीले काम गर्छ, कान छोप्नु पर्यो एकदमै न्यानो हुनको लागि। अब यो कहिलेकाहीँ चाहिँ अब बाइकमा गइरहेको बेलामा या त हिँडिरहेको बेलामा हावाले हान्छ, अनि त्यसपछि यो के अरे निधारमा चिसो पर्यो भने चाहिँ टाउको दुख्छ भनेर हामी टोपी लगाउँछौँ नि त होइन।
निधार
तिमीले चाहिँ किन लगाएको यो टोपी?
यसो भयो कि अनि हिजोदेखि मलाई अति नै टाउको दुखिरहेको थियो। अब टाउको दुख्नेको पनि डिफ्रेन्ट अब प्याटर्न हुन्छ नि त, ठाउँहरू हुन्छ।
ठाउँहरू
अब कहिले चाहिँ पछाडि दुख्ने, कहिले साइड साइडमा दुख्ने, कहिले चाहिँ हुन्छ नि यो निधारको एरिया। हिजो चाहिँ मेरो एकदम तालुमा मात्रै टाउको दुखिरहेको थियो होइन। सो मेरो चाहिँ मम्मीले तैँले पक्कै पनि टोपी लाउने गर्दैनस्, त्यही भएर तँलाई चाहिँ टाउको दुखेको हो भनेर भन्नुभयो होइन। सो मम्मीको कुरा मान्दै मैले चाहिँ हुन्छ मेरो तालुलाई चाहिँ सेफ राख्नको लागि आज चाहिँ तालुवाला टोपी लगाएर आएको छु म।
यस गाइज, अब तपाईँहरूले पनि पक्कै पनि हुन्छ नि जाडोमा चाहिँ अब चिसो हावाले छोएर अब तपाईँको टाउको चाहिँ विभिन्न ठाउँमा चाहिँ अब टाउको दुख्न सक्छ होइन, जसको चाहिँ अब भनौँ न साइड साइडमा कन्चटहरू दुख्छ भने चाहिँ मजाले छोपेर लाउनुहोस् होइन। मङ्की क्याप भनेर भन्ने गरिन्छ नि, पुरा होल फेस छोप्ने गरेर। सो तिमीले चाहिँ I guess monkey cap लाउँछ जस्तो लाग्यो मलाई।
म त पुरा ब्ल्याङ्केट ओढेर हिँड्छु म खास गरी।
True that?
होइन, कतिजनालाई चाहिँ भनौँ न अब जाडो महिनामा त अफकोर्स जाडो हुन्छ नै होइन। अनि अब के अरे त्यो जाडो भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तर कतिजनाको चाहिँ हातबाट एकदमै चिसो पस्ने या त खुट्टाबाट एकदमै धेरै चिसो पस्ने या त हुन्छ नि टाउकोबाट धेरै चिसो पस्नेहरू हुन्छ।
Yeah.
तपाईँको चाहिँ हुन्छ कुन चाहिँ पार्टबाट चाहिँ एकदमै हुन्छ नि चिसो पस्छ, त्यसको बारेमा पनि हामी कुराकानी गर्न सक्छौँ है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेको छ भन्दाखेरि हामी अस्ति पनि कुराकानी गर्ने भनेर भनिरहेका थियौँ होइन, तर अब के अरे कुरा गर्न पाइरहेका थिएन र आज कुराकानी गर्छौँ। र यो एउटा चाहिँ अब इन्फर्मेसन पनि हो अनि एउटा गुड न्युज पनि हो, जुन चाहिँ के अरे गुड न्युज चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ। यस कम्युनिटी स्कुल्सहरूमा चाहिँ सबैजनालाई अब के अरे केटीहरूलाई चाहिँ फ्री सेनिटरी प्याड चाहिँ अब वितरण गरिरहनु भएको छ गभर्मेन्टले होइन। सो विद्यादेवी भण्डारीजीले चाहिँ उहाँले चाहिँ अब यो भनौँ न राम्रो काम चाहिँ अगाडि बढाइरहनु भएको छ। She has took a step. अब कतिजनालाई अब हामीले भनौँ न होइन, अब एड्स डेमा भनौँ होइन, र अब के अरे कतिवटा यतिकै पनि इभेन्ट्सहरू भइरहेको छ, त्यति बेला चाहिँ हुन्छ नि कन्डम्सहरू चाहिँ अब यतिकै फ्रीमा बाँडिरहेको हुन्छ।
Free of cost.
अनि त्यति बेला पनि हुन्छ नि we use to हुन्छ नि थिङ्क कि ए होइन अब के त्योभन्दा त हेल्थ भनौँ न होइन, त्यो पनि इम्पोर्टेन्ट छ, मैले त्यो इम्पोर्टेन्ट छैन भन्न खोजेको चाहिँ होइन होइन, तर त्यो चाहिँ अब भनौँ न एकदमै कम पैसा पर्छ नि त होइन।
हो।
सो एकदमै कम पैसा पर्छ, तर हुन्छ नि हरेक महिना 5 दिनमा चाहिँ हुन्छ नि अब एउटा के अरे आइमाई मान्छेले, एउटा केटी मान्छेले चाहिँ हरेक महिना 1.5 भनौँ न हाफ प्याकेज चाहिँ प्याड्सहरू चाहिँ अब युज गरिराख्नुपर्छ नि त होइन। र एउटा प्याड अब एकदमै सबैभन्दा सस्तो भनेको चाहिँ 56 रुपिसदेखि स्टार्ट हुन्छ होइन। अनि त्यसपछि अब हुन्छ नि ब्रान्ड अनुसार अब के अरे अल्ट्रा थिन, अनि त्यसपछि अझै के अरे लङ भनेर चाहिँ अब कति धेरै डिफ्रेन्स हुन्छ। सो त्यसमा पनि कति धेरै पैसाहरू खर्च भइरहेको हुन्छ र त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि कतिजना महिलाहरूले चाहिँ नट अब हामीले चाहिँ अब हुन्छ नि सिटी एरियातिरको मात्रै कुरा गरेको होइन होइन, तर ओभरअल चाहिँ के अब केटी अब सबैजनाले चाहिँ त्यसरी त्यो पैसा खर्च गर्न नसकेर हुन्छ नि अफोर्ड गर्न नसकेर चाहिँ अब यतिकै भनौँ न हाइजिनलाई के अरे ध्यानमा नराखिकन चाहिँ कपडा युज गर्नुहुन्थ्यो होइन।
ओभरअल।
त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई मात्र होइन कि अब अरू अरू मान्छेहरूलाई पनि एकदमै हेल्थ इस्युजहरू भइरहेको हुन्छ नि त।
हो।
Yes, of course. So this was के अरे रियली गुड न्युज, जुन चाहिँ न्युज अब हामीले सुन्न के अरे सुन्यौँ होइन। र this is the first time जब चाहिँ हुन्छ नि मैले नेपालमा चाहिँ हुन्छ नि फ्री प्याड्सहरू सुनेको क्या।
यस, सो पक्कै पनि एकदमै एकदमै राम्रो चाहिँ इनिसिएटिभ हो होइन। किन भन्दाखेरि चाहिँ अब महिनावारी भन्ने कुरा चाहिँ एकदमै एकदमै नेचुरल कुरा हो। जसरी हामी जन्मिन्छौँ, जसरी हाम्रो हरेक बडीमा प्रोसेसहरू हुन्छ होइन, जन्मिदेखि मरुन्जेलसम्म। So one of the process चाहिँ हुन्छ नि मेन्सुरेसन, महिनावारी हो होइन। सो यो कुरालाई चाहिँ हामीले हाम्रो समाजमा चाहिँ एउटा टेबुको रूपमा लिँदै आइरहेको छ होइन। तर अहिले चाहिँ धेरै नै चेन्जेस आइसक्यो, मान्छेहरूमा चाहिँ अवेरनेस पनि आइसक्यो, तर स्टिल अब त्यो धेरै नै ठाउँमा चाहिँ अहिले पनि प्रिभेल छ होइन। सो यस्तो नेचुरल प्रोसेस जुन चाहिँ हुन्छ नि एउटा महिलाले चाहिँ हुन्छ नि अभोइड गर्नै सक्दैन, त्यससँग चाहिँ उसले जुझ्नै पर्छ होइन।
Yeah.
अनि त्यसका साथसाथै त्यो कुरालाई चाहिँ हामीले चाहिँ सम्हालेर लग्दै गर्दा चाहिँ फाइनेन्सियल कुरा पनि आउँछ, जुन प्रकारले चाहिँ हामीले चाहिँ त्यो कुरासँग डिल गर्नुको लागि सेनिटरी प्याडहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यो भनेको एकदमै एभ्री मन्थको चाहिँ एउटा खर्चको चाहिँ अब भनौँ न बाटो हो, जुन चाहिँ अब सक्नेले त गर्न सक्छ, तर जसको चाहिँ एकदमै न्यूनतम चाहिँ अब आम्दानीको स्रोतहरू रहेको छ उहाँहरूलाई पक्कै पनि यो गाह्रो कुरा नै हो। भनौँ न उहाँको अब अभिभावकहरूलाई चाहिँ आफ्नो छोरीहरूको लागि चाहिँ सेनिटरी प्याड चाहिँ एकदमै हुन्छ टाइमली प्रोभाइड गर्नु पनि एउटा भनौँ न एउटा सोच्नुपर्ने अवस्था हुन्छ कि होइन। सो यो अवस्थालाई चाहिँ अब सजिलो पारिदिनु भएको छ हाम्रो गभर्मेन्टले चाहिँ। सो एकदमै राम्रो अनि एकदमै भ्यालुएबल चाहिँ स्टेप हो। किन भन्दाखेरि अब हाम्रो भनौँ न अब टिबीको लागि, ट्युबरक्लोसिसको लागि चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ मेडिसिन फ्री अफ कस्ट चाहिँ जुन प्रकारले चाहिँ अब वितरण भइरहेको छ, त्यसले गर्दा चाहिँ अहिले चाहिँ हाम्रो समाजमा चाहिँ ट्युबरक्लोसिस त्यस्तो धेरै चाहिँ हामीले देखिरहेका हुँदैनौँ।
Yeah.
किन भन्दा चाहिँ अब टाइममा चाहिँ अब कसैलाई पनि ट्युबरक्लोसिस लागिसकेको छ भने फ्री अफ कस्ट चाहिँ मेडिसिन पाउँदा उहाँहरूले चाहिँ टाइमली चाहिँ ट्रिटमेन्ट पाउनुहुन्छ अनि त्यो रोग चाहिँ निको भएर जान्छ। सो यस, अब जति पनि समस्याहरू छ महिलाहरूलाई चाहिँ रिगार्डिङ मेन्सुरेसन होइन, सो अब टाइमली चाहिँ सेनिटरी प्याडहरू चाहिँ पाइयो भने चाहिँ उहाँहरूलाई पनि धेरै रोगहरूबाट चाहिँ पक्कै पनि मुक्ति हुनेछ होइन। So it's actually a very good initiative by our government. So अब राम्रो कामको सुरुवातहरूमा नै अर्को एउटा राम्रो कामको चाहिँ अब सुरुवातको चाहिँ म अब न्युज चाहिँ जोड्न चाहन्छु। यसमा चाहिँ हाम्रो चाहिँ कर्णाली प्रदेशको सरकारले चाहिँ कर्णाली प्रदेशमा चाहिँ अब आउने दिनमा जति पनि अब छोरी बच्चाहरूको चाहिँ जन्म हुन्छ उहाँहरूको नाममा चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ 500 रुपियाँको चाहिँ खाता खोलिने चाहिँ उहाँहरूले चाहिँ अनाउन्स गर्नुभएको छ।
या
अनि हरेक वर्ष नै उहाँको चाहिँ अब नाममा चाहिँ 500 रुपियाँ चाहिँ अब जम्मा हुने, अनि त्यो जति पनि पैसा जम्मा हुन्छ उहाँहरू चाहिँ 20 वर्ष पुगिसकेपछि चाहिँ त्यो पैसा चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गरिने चाहिँ नियम बनाइएको छ होइन। सो पक्कै पनि एकदमै एकदमै ठुलो चाहिँ अब यो चाहिँ इनिसिएटिभ लिएको छ कर्णाली प्रदेश सरकारको तर्फबाट चाहिँ। अति नै खुसीको खबर क्या हामी महिलाहरूको लागि, खास गरी अब रुरल एरियाजमा जता चाहिँ भनौँ न अहिले चाहिँ कस्तो भने फिमेल चाइल्ड अबर्सनको चाहिँ रेटहरू पनि धेरै नै हाई छ। सो त्यो बेला चाहिँ कसरी एउटा फिमेल गर्ल चाइल्डलाई चाहिँ सेभ गर्ने भन्दाखेरि चाहिँ यस्तो इनिसिएटिभले पक्कै पनि धेरै नै ठुलो चाहिँ हेल्प चाहिँ हुनेछ।
यस, अफकोर्स। र अब के अरे यो कुराहरू गरिसकेपछि चाहिँ what I think is हुन्छ नि, यो साल जुन चाहिँ अब हामीले भनौँ न कति धेरै गुड न्युजहरू देखेर के अरे सुनिरहेका छौँ हुन्छ नि। अब साफ गेममा के अरे साग गेममा पनि हुन्छ नि अब हामीले कति राम्रो प्रदर्शन गऱ्यौँ होइन, पर्फर्मेन्स एकदमै राम्रो दिएका छौँ।
पर्फर्मेन्स, यस।
त्यसै गरी नै अब हाम्रो रोडहरू पनि त्यसरी नै राम्रोसँग के अरे बनिरहेको छ र अब त्यसै गरी नै हुन्छ नि वेदरमा पनि एकदमै राम्रो चेन्जहरू आइरहेको छ। जुन चाहिँ धुलो धुवा हामीले हेरेर के अरे हुन्छ नि खाइरहेको थियौँ हुन्छ नि, सास फेरिरहेको थियौँ, त्यो कुराहरूबाट पनि हामी हुन्छ नि टाढा हुँदैछौँ होइन। र यो चाहिँ अब भनौँ न केटी मान्छेहरूको लागि जुन चाहिँ सबैजनाले नै हुन्छ नि एउटा क्वेसन मार्क दिइरहेको थियो। अब कतिजनाले चाहिँ ए छोरीलाई चाहिँ अब पाल्न एकदमै गाह्रो हुन्छ हुन्छ नि, अब पाल्यो पाल्यो अनि त्यसपछि चाहिँ अर्काको के अरे घरमा दिनुपर्छ अनि त्यसपछि चाहिँ बिहा गरिदिनुपर्छ, कति धेरै खर्च हुन्छ भनेर चाहिँ जुन चाहिँ अबर्सन गर्नुहुन्थ्यो होइन।
हो,
सो त्यसको लागि पनि गभर्मेन्टले एकदमै राम्रो एउटा इनिसिएटिभ लिनुभएको छ। So yes, a big clap for them र ह्याट्स अफ टु देम है।
yes,
र यसै गरी नै राम्रो राम्रो कुराहरूको लागि चाहिँ हुन्छ नि गभर्मेन्ट अनि त्यसपछि हामी सबैजनाले चाहिँ अगाडि बढ्यौँ भने चाहिँ, हात मिलाएर अगाडि बढ्यौँ भने चाहिँ अझै धेरै राम्रो कुराहरू चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ कि मलाई। ओके, सो यही भन्दै अब तपाईँहरू कल गर्नुहोस् क्या हामीलाई, हामी एकदमै गेम खेल्नको लागि एकदमै मस्त भइसकेका छौँ होइन।
एकदम रेडी छौँ।
कल गर्नुहोस् and the calling numbers are 5192002 र 5192003 are our calling numbers. हामीसँग थोरै एकदमै रमाइलो रमाइलो प्रश्नहरू छन्, त्यसको उत्तर दिनुभयो भने, सही उत्तर दिनुभयो भने तपाईँले पाउनुहुनेछ एउटा गिफ्ट, र अब दिनु भएन भने पनि केही छैन, हामी एकदमै रमाइलो रमाइलो कुराहरू गर्छौँ। ओके, सो यस तपाईँहरूको कल्सहरूको लागि चाहिँ हामी दुई आइसकेका छौँ। एउटा भनौँ न red riding hood, red riding hood भन्ने कि के भन्ने थाहा छैन होइन, रातो बाघको टोपी लगाएर हुन्छ नि, अनि त्यसपछि
रातो बाङ्गो टोपी लाएर अर्को आउनु भएको छ मेरो चाहिँ अब हितैषी हुनुहुन्छ उहाँ चाहिँ होइन, हितैषी हुनुहुन्छ, टाइम टाइममा रिस उठाउनुहुन्छ, त्यही पनि हितैषी हुनुहुन्छ।
रिस उठाउँछ र यति क्युट छु म, हे भगवान्, हेर्नुहोस् हेर्नुहोस्, यही आइमाई हो, I mean यही महिला हो जसले चाहिँ हुन्छ नि जहिले पनि मलाई यति धेरै माया गर्छु म, त्यही पनि मेरो मायाको चाहिँ महत्त्व नै बुझ्दैन उसले, कहिले पनि हुन्छ नि मेरो मायालाई चाहिँ एप्रिसिएटै गर्दैन।
हेर्नुहोस् हेर्नुहोस् यही अनुहार हो जुन चाहिँ।
त्यसको बारेमा पनि के भन्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 र 5192003।
ल सास फेर, ल सास फेर, सास फेर, अब भयो। अब
सास फेर्दै अहिलेको लागि चाहिँ सास फेर्नको लागि we are heading towards the musical break. Break पछि के गर्छौँ हामी?
ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, किन भन्दाखेरि छिटो छिटो तपाईँहरूको कल लिनेछौँ अनि यस तपाईँहरूलाई चाहिँ प्रश्न राख्नेछौँ अनि तपाईँहरूलाई चाहिँ गिफ्ट जित्न सक्नुहुनेछ।
Welcome back again. Yes, यस्तै हो एकदमै के अरे एक पाइला तिमी हिँड्यो भने चाहिँ अर्को पाइला म पनि हिँड्नुपर्छ। That is what a good relationship is all about. And yes हुन्छ नि सबैजनाले भन्छ नि त होइन, अब के जे गर्दाखेरि पनि केटी मान्छेले गर्नुपर्छ, घर पनि केटी मान्छेले हेर्नुपर्छ, परिवार पनि केटी मान्छेले हेर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन चाहिँ जहिले पनि सोसाइटीले भन्दै आएको हो होइन। तर एउटा रथलाई चाहिँ गुडाउनको लागि दुईवटा सेम खालके पाङ्रा चाहिन्छ अरे के, कुनै पनि गाडी गुडाउनको लागि या त हुन्छ नि हिँडाउनको लागि चाहिँ पाङ्रा चाहिँ सेम कलरको सेम साइजको हुनुपर्छ, त्यसपछि मात्रै हुन्छ नि अगाडि बढ्न सक्छ, एकदमै राम्रो स्मुथ राइड हुनसक्छ भने जस्तै।
ल ल मोरल साइन्सको क्लास अब यहीँ समाप्त गरौँ अनि त्यसपछि हामी हाम्रो कलरलाई स्वागत गरौँ। हेलो,
हेलो।
हेलो,
नमस्ते, यहाँको शुभ नाम?
हजुर। हजुर, मेरो नाम विष्णु पन्थी।
यहाँको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ विष्णु पन्थी।
विष्णुजी, कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ हामीलाई?
हजुर, म नवलपरासीबाट।
हजुर, नवलपरासी।
नवलपरासी। हजुर हजुर
अनि विष्णुजी सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर, एकदम यो जाडोमा पनि सन्चै आरामै भन्नु पर्यो।
विष्णुजी, तपाईँले टिभीको भल्युम म्युट गर्नुभएको छैन है?
हजुर हजुर। होइन त, म त बाहिरै छु त।
ए तपाईँको फिडब्याक आइरहेछ कि मेबी त्यो नेटवर्क प्रब्लमले पनि हुनसक्छ होइन।
बाहिरै हुनुहुन्छ?
No worries.
हजुर हजुर
Okay, so Vishnuji, हामी तपाईँलाई प्रश्न सोध्छौँ होइन, त्यसको सही उत्तर तपाईँले दिनुभयो भने तपाईँले गिफ्ट जित्नुहुन्छ है त,
हजुर हजुर। ओ हजुर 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 हजुर
है। सो तपाईँ रेडी हुनुहुन्छ?
अनि
हजुर, रेडी एकदम।
ल,
विष्णुजी, तपाईँले चाहिँ गिफ्ट जित्नु भएन भने चाहिँ के गर्नुहुन्छ?
ठिक भने तपाईँहरूसँग गफ गर्न पाइयो, आफूले लकी सम्झन्छु।
ओके, गिफ्ट नजित्दा पनि लकी नै फिल गर्नुहुन्छ है?
हजुर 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 हजुर।
ओके, सो त्यसो भए अब let's see अब तपाईँ चाहिँ कतिको अब गिफ्ट जित्न चाहिँ सफल हुनुहुन्छ कि हुनुहुन्न भन्ने चेक गरौँ है त।
Okay okay.
Okay, तपाईँको लागि चाहिँ प्रश्न रहेको छ,
हजुर
what room है, what room can no one enter? एउटा रुम जसमा चाहिँ कसैले पनि अब एन्टर गर्न सक्दैन के,
हजुर हजुर।
सो त्यो चाहिँ के चाहिँ रुम होला, कुन चाहिँ रुम होला त्यो चाहिँ?
क्वेसन एकचोटि फेरि।
एउटा यस्तो रुम छ अरे होइन, अब हरेक रुममा त हामी एन्टर गर्न सक्छौँ, हामी भित्र छिर्न सक्छौँ होइन, तर एउटा
एन्टर गर्न सक्छ
हजुर।
यस्तो रुम छ अरे जुन चाहिँ रुममा चाहिँ हामी भित्र छिर्नै सक्दैनौँ अरे के हुनसक्छ त्यो? सोच्नुहोस्, कुन रुम
कुन चाहिँ रुम होला?
हेर्न
हुनसक्छ त्यो?
बेडरुम होला कि
पनि नसकिने, छुन पनि नसकिने हो।
हामी छुन त सक्छ तर भित्रमा त छिर्न सक्दैन कि, किनभने अब रुम भनिसकेपछि त अफकोर्स अब बेडरुम हुनसक्छ, लिभिङ रुम हुनसक्छ, कतिवटा ठाउँ कतिवटा रुम हुनसक्छ, स्टोर रुम हुनसक्छ, जुन चाहिँ ठाउँमा चाहिँ हामी भित्र छिर्न सक्छौँ नि त।
बाथरुम?
हजुर हजुर।
तर एउटा यस्तो रुम छ अरे जुन चाहिँ हामी भित्र छिर्नै सक्दैनौँ अरे के, त्यसको भित्र छिर्नै सक्दैनौँ हामी।
तर त्यो चाहिँ रुम हो है फेरि,
त्यो चाहिँ च्याट रुम होला हौ।
च्याट रुम।
हजुर, च्याटिङ रुम हुन्छ नि।
च्याट रुम पनि हुनसक्छ है, च्याट रुम पनि हुनसक्छ, तर अब त्यसमा चाहिँ अब हामी छिर्न त सक्छौँ नि, किनभने हामी अब च्याट गर्छौँ नि त
हजुर।
हामी त्यो भित्र गएर कुराकानी त गर्न सक्छौँ, तर
त्यसमा।
ए फिजिकल्ली
यो रुममा त हामी कुराकानी पनि गर्न सक्दैनौँ, तर यो
अब फिजिकल्ली पनि जान सक्दैन, मेन्टल्ली पनि जान सक्दैनौँ क्या हामी त्यसमा, केहीबाट पनि जान सक्दैनौँ।
भर्बली बाई वर्ड कसरी पनि जान सक्दैनौँ। तर यो चाहिँ रुम चाहिँ रुमै हो है फेरि,
ल छिटो छिटो छिटो।
त्यो ओके ओके, त्यो फिजिकल्ली त्यो उमा त हुन्छ नि, एक्सिस्टेन्स त छ नि, त्यसको एक्जाक्ट त छ नि।
छ एक्जिस्टेन्स छ।
कस्तो गाह्रो भयो हौ।
ल 5 सेकेन्ड्स मात्र पाउनुहुन्छ है तपाईँले अब।
धेरै समय चाहिँ पाउनुहुन्न फेरि।
ओके।
1 2 3 4 5। थाहा पाउनु भएन?
नाइ, सरी।
मसरुम,
वासरुम
मसरुम के मसरुम च्याउ,
मसरुम च्याउ के
रुम ओ।
मसरुम।
अब फिजिकल एक्जिस्टेन्स पनि छँदैछ, अब रुम त रुमै हो, मसरुम भइहाल्यो होइन, सो त्यही भएर mushroom is the answer.
हजुर हजुर हजुर। ओ ल ठिकै
ल सो
So अब
छ।
सरी, तपाईँले गिफ्ट त जित्नु भएन, तर हामीले रमाइलो चाहिँ गऱ्यौँ है त।
तपाईँले भने जस्तै हामीले गफ गफ गर्न चाहिँ पायौँ।
Okay
ल thank you so much call गर्नुभएकोमा है त, Bye bye.
okay okay okay. Welcome, bye.
Okay, bye.
Okay, so कतिजनाले चाहिँ हामीलाई राइट आन्सर दिनुभएको थियो। सागरजीले चाहिँ मसरुम मसरुम भनेर भन्नुभएको थियो होइन, र हाम्रो सुजलजीले चाहिँ आन्सर is be room रे। के बी रुम भने?
What's be room?
What is be room?
हामीलाई त्यसको चाहिँ मिनिङ पठाउनु होला होइन, अब हामीलाई पनि थाहा नहुन सक्छ है। सो वाट्स बी रुम, त्यसको चाहिँ अब हामीलाई चाहिँ अब मिनिङ हुन्छ नि, अब अलिक खुलाएर।
बताइदिनुहोस्। र हाम्रो परिश्रमजीले चाहिँ जहिले हामीलाई क्वेसन सोध्नुहुन्छ होइन, हामीले मात्र किन क्वेसन सोध्ने, म पनि क्वेसन सोध्छु भनेर चाहिँ उहाँले जहिले सोध्नुहुन्छ। उहाँले चाहिँ भनिदिनुहुन्छ, ladies you are asking us the riddles, but I would like to ask one riddle for gorgeous Neelam. Here it goes. Neelamji, you have 4 options है, चारवटा अप्सन छ अरे। So whom will you choose and why रे है? Hrithik Roshan, Ranbir Kapoor, Akash Ambani or your current boyfriend रे।
ऋतिक रोशन।
भन्नुहोस्।
किन भन्दाखेरि
यो त यस्तो रहेछ यार, करेन्ट बोयफ्रेन्डलाई पनि छोडिदिन्छ यार यसले त।
लेटेस्ट वार मुभीमा ओ my God, I was हुन्छ नि गोइङ टु फेन्ट हुन्छ नि, ओभर ड्रुलिङ ओभर हिम के, जुन पनि सिनमा he was सो ह्यान्डसम कि होइन, जुन पनि सिनमा कि मान्छे एउटा सिनमा राम्रो देख्छ, अर्को सिन ऊ त हुन्छ नि स्टार्टदेखि एन्डसम्मै राम्रो देखिरहेको छ कि। So no, yes, good looks, good looks, good looks.
So good looks, good looks, good looks गर्दाखेरि मात्रै। हेर्नुहोस्, तपाईँले हेरिरहनु भएको छ इजी, तपाईँले हेरिरहनु भएको छ, हेरिरहनु भएको छैन भने म टेक्स्ट गरेर यो यसको लिङ्क पठाइदिन्छु तपाईँलाई, हेर्नुहोस्।
अब
तपाईँलाई चुज नगरिकन ऋतिक रोशनलाई चुज गरिरहेको छ।
सुन्नुहोस्, अब परिश्रमजी होइन, तपाईँले इमेजिन गर्न सक्नुहुन्छ ऋतिक रोशन त यति ह्यान्डसम छ भनेपछि होइन, अब हुन्छ नि मेरो अब लाइफ पार्टनर कति ह्यान्डसम हुनुहुन्छ होला
ओ my God, यो फेरि हुन्छ पोलिटिकल्ली करेक्ट हुन बाट चाहिँ प्लिज हुन्छ नि get rid of it, okay? So अहिलेको लागि चाहिँ यसको कुराहरू सुन्नुमाबाट हुन्छ नि,
होइन। यसो टाइम पाएको बेला टाइम टुच्चो टुच्चो त दिन पाइयो नि त होइन र। अब हेर्नुहोस्, परिश्रमजीले जस्तो नाम छ त्यस्तै हामी एउटा परिश्रम गराउनु खोजिराख्नु भएको छ होइन, कति हामी मात्रै उहाँहरूलाई परिश्रम गराउने कि सोच्नेवाला हुन्छ नि।
मलाई मेरो लागि यो क्वेसन के अरे गरेको भए इफ के अरे तिमी के तिम्रो हस्बेन्डलाई चुज गर्छौ कि यो केटाहरूलाई चुज गर्छौ भनेर सोचेको अरे, बेबी म त जहिले तिमीलाई चुज गर्थेँ, अहिलेको लागि चाहिँ ब्रेक चुज गर्छु म।
के थाहा यसको पछाडि पनि के रिजन छ थाहा छ?
के
अब चुज नगऱ्यो भने त बेबीले घरमा हेल्प गर्नेवाला छैन, सो त्यही भएर बेबीको नाम लिनै पर्यो होइन त।
कहिले हेल्प गरेको छ र होइन लास्टमा अहिलेको लागि चाहिँ,
सी ज्ञाननजी, हेर्नुहोस् हेर्नुहोस्, यही हो तपाईँको श्रीमती।
अहिलेको लागि a short commercial break.
Okay, welcome back guys. अनि लाइफमा कति धेरै एक्सपिरियन्सेस हुन्छ होइन, अब कति धेरै हाम्रो इच्छा आकाङ्क्षाहरू पनि हुन्छ जुन चाहिँ हामी पुरा गर्छौँ, जुन एक्सपिरियन्स हामीले चाहिँ भोग्छौँ होइन। तर कहिलेकाहीँ लाइफमा धेरै कुराहरू हुन्छ जुन चाहिँ अब केही कारणवश हामीले चाहिँ हुन्छ नि अब त्यो एक्सपिरियन्स चाहिँ अब हुन्छ नि भोग्न पाउँदैन। सो सुस्ताजी, आजको एपिसोडमा एउटा कुरा तपाईँ समक्ष राख्न चाहन्छु होइन, एउटा एक्सपिरियन्स जुन चाहिँ तपाईँ आफ्नो लाइफमा चाहिँ हुन्छ नि अब भोग्न चाहनुहुन्छ, तर अब त्यो चाहिँ अब समयले चाहिँ अब त्यसो भनौँ न, समयले चाहिँ मिलेन कि अरू कुराले मिलेन?
समय होइन, समयले त मिलाइरहेको थियो होइन, तर परिस्थितिले पनि होइन, त्यो खास गरी चाहिँ स्ट्रक्चरले गर्दाखेरि नमिलायो होला होइन। I really wanted to participate in Miss Nepal के होइन, बच्चैदेखि नै हुन्छ नि त्यो जब त्यो स्टेजमा जाने बेलामा जुन चाहिँ त्यो वक गर्थ्यो अनि त्यो कन्फिडेन्सको साथमा हुन्छ नि त्यो एउटा "Hi, I am this and" के अरे "I am contestant number this" अनि यो विथ के अरे स्लोगन हुन्छ नि, अब केही एउटा स्लोगनसँग, स्लोगन त अफकोर्स चाहियो होइन।
ओ स्लोगन त अभियसली हुनै पर्यो,
अनि त्यसपछि आफूलाई इन्ट्रोड्युस गरिसकेपछि चाहिँ when the के अरे अब त्यो राउन्ड के क्वेसन एन्ड आन्सर राउन्ड आउँथ्यो नि होइन, त्यो क्वेसन एन्ड आन्सर राउन्डमा के I use to हुन्छ नि जहिले पनि के रिलेट गर्न सक्ने के, ए मैले यसको प्रश्न चाहिँ मैले यसको आन्सर चाहिँ के दिन्थेँ होला है भनेर के त्यो ट्याली गर्ने के।
आफूलाई त्यहाँ राखेर सोच्ने। सुन न, त्यो इन्ट्रोडक्सन राउन्ड हामी गरौँला है अहिले है, अहिले तर हाम्रो कलर हुनुहुन्छ अहिले एकछिनमा हामी गर्छौँ सुस्ताको इन्ट्रोडक्सन राउन्ड त हेर्न होइन होइन गर्नै पर्छ अहिलेको लागि।
ह्या मलाई स्लोगन याद छैन के को पनि।
We are welcoming our caller. Hello,
Hello.
hi, हजुरको शुभ नाम?
Hi. Samriddhi.
Samriddhi,
समृद्धि।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ समृद्धि?
म अहिले 10 क्लासमा।
Class 10, woohoo, a big girl
Class 10,
हजुर।
now.
senior of the school होइन त
हजुर। अब त्यस्तो भन्नु पर्यो।
भन्नु पर्यो कि हो नै?
अब हुन्छ कि हुँदैन थाहा छैन नि।
होइन, अब क्लास 10मा भनेपछि सबैजना जुनियर भाइ बहिनी भयो नि त होइन, ओके सिनियर मोस्ट हुन्छ नि क्लास भनेपछि त अर्कै रमाइलो लाग्छ होला कि कसो समृद्धि?
हजुर। हजुर, त्यस्तै हो।
पहिला त हामी हुन्छ नि, म चाहिँ क्लास 10मा हुँदाखेरि जब क्लास 10मा पुगेँ अनि त्यसपछि एकदमै सिनियर फिल गर्ने क्या, सबैजना भाइ बहिनीहरू जस्तो लाग्ने कि, ओ भाइ यता आऊ त, ओ बहिनी यता आऊ त भन्ने टाइपको के, त्यस्तो फिलिङ आउँदैन?
अँ, त्यस्तो लाग्दैन, किनभने हाम्रो ब्याच त त्यस्तो स्ट्रिक्ट छैन क्या, सबैलाई ए हाई हेलो भन्दै हिँड्छौँ क्या हामी चाहिँ फेरि।
ओके, अनि सब ओके, सो
ए फ्रेन्डलीवाला।
हजुर, त्यस्तै।
सबैजना अल are friends, no भाइ बहिनी, नो सिनियर जुनियर
अँ, त्यस्तै।
है
हजुर।
त्यसो भए तपाईँ बुली गर्ने मान्छेमा पर्नु भएन रहेछ। Good, good to know.
कहाँ गर्नु त्यस्तो त।
है, सबैजनालाई चाहिँ इक्वल अब व्यवहार गर्नुपर्छ समृद्धि।
हजुर।
गुड। सो तपाईँले त्यही सिकाउनुहुन्छ होला आफ्नो अब जुनियर्स होइन फ्रेन्ड्सहरूलाई भनौँ अब चाहिँ होइन।
हजुर। हजुर।
Okay, so Samriddhiji, we are asking you some riddles है।
हजुर।
आज तपाईँले हेरिरहनु भएको छ कि छैन कल कान्तिपुर?
हजुर। मैले हेरिरहेको छु अहिले च्यानल चेन्ज गरेको।
ओके, सो हामी रिडल सोध्दैछौँ है, त्यसको सही उत्तर दिनुभयो भने चाहिँ, प्रश्नको सही उत्तर दिनुभयो भने चाहिँ तपाईँले गिफ्ट जित्नुहुन्छ है।
हस्।
So are you ready with the riddles?
Yes.
Okay, so एउटा यस्तो चिज छ अरे होइन, जुन चाहिँ हाम्रो राइट ह्यान्डले मात्र समात्न सक्छ अरे, लेफ्ट ह्यान्डले समात्न सक्दैन अरे, के हो?
राइट ह्यान्डले समात्न सक्ने, लेफ्ट ह्यान्डले समात्न नसक्ने।
गरुङ्गो पनि छैन हुन्छ नि, त्यस्तो लाइट पनि छैन, अब पानी पनि होइन, हावा पनि होइन, तर यस्तो एउटा चिज छ अरे होइन, जुन चाहिँ राइट ह्यान्डले समात्न सक्छ तर लेफ्ट ह्यान्डले समात्न सक्दैन अरे क्या।
अनि त्यो कुरा जहिले तपाईँसँग नै हुन्छ। ल एउटा हिन्ट पनि दिदिएँ हामीले
पेन्सिल हो त त्यो?
पेन्सिल
हजुर
समात्न त सक्छ नि, लेख्न पो सक्दैन त, प्र्याक्टिस भएन भने होइन। तर अब फिजिकल्ली त हामीले समात्न त सक्छौँ नि त पेन्सिललाई पनि, होइन?
हजुर, समात्न सक्ने। एकैछिन है।
ल 5 सेकेन्ड्स दिन्छौँ है त अब तपाईँलाई।
राइट ह्यान्डले समात्छु, लेफ्ट ह्यान्डले समात्छु।
पछाडिबाट ममले सिकाइरहनु भयो कि दिदीले सिकाइरहनु भयो कि कसले?
मामु एन्सर सोध्दै भइसिन्छ।
है।
मामु चिटिङ गर्नु भएन है।
मामुले छिटो छिटो गुगल गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो?
होइन, मामु के के भन्दा भइसिन्छ कि?
मामु र छोरीकै मिलेर गिफ्ट लिने विचारमा हुनुहुन्छ क्या?
होइन, त्यस्तो चाहिँ होइन।
जुन गिफ्ट पाउँछ मामु र छोरी सेयर गर्ने भनेर।
होइन।
ल अब 5 सेकेन्ड्स मात्र है। 1 2 3 4 5
3
होइन, पास के हो answer?
Pass.
हजुर,
And the answer is हाम्रो लेफ्ट एल्बो के।
Left elbow.
Right ह्यान्डले हाम्रो लेफ्ट एल्बो समात्न सक्छ तर लेफ्ट ह्यान्डले हाम्रो लेफ्ट एल्बो समात्न सक्दैन नि त,
ए
होइन?
हजुर,
ल एउटा रिडल तपाईँले थाहा पाउनु भयो, अब तपाईँ भोलि स्कुलमा गएर सोध्नुहोस् है त तपाईँको
हस्
है।
साथीहरूलाई।
हस्
तपाईँको मिल्छ भने तपाईँको टिचर्सहरूलाई पनि सोध्नु होला नि है त।
हस्।
ल thank you so much Samriddhi for calling है त, बाई बाई।
Okay,
okay, so हाम्रो निसाङ सोमपाङजीले चाहिँ भन्छ लेफ्ट ह्यान्ड भन्दै हुनुहुन्छ। लेफ्ट ह्यान्ड त यस लेफ्ट ह्यान्ड पनि हो, तर लेफ्ट ह्यान्डको हामीले यो त समात्न सक्छौँ नि त, पाम त समात्न सक्छ नि त होइन, तर यो समात्न सक्दैन नि त, यो पनि समात्न सक्छ, हामी पाम पनि समात्न सक्छ नि त, तर elbow.
या we can't हुन्छ नि touch our elbow with the same hand.
Okay, So हाम्रो एउटा एकदमै राम्रो मेसेज आएको थियो है, हाम्रो सुजलजीले चाहिँ मेसेज पठाउनु भएको छ।
Okay,
हेलो नि, नमस्ते the, Nilam the is looking lady Santa रे, अनि Sujata the is looking super duper cute. Shrinkhala and गौरिकालाई एम्बेसेडरको post पाएको सुन्दा खुसी लाग्यो। Girls are gift of God, let girl extend their wings and fly high भन्दै हुनुहुन्छ। I found love, peace in her eyes, if possible held her hand and fly with her भन्दै हुनुहुन्छ।
thank you so much for that lovely message. Yes, पक्कै पनि प्रदेश नम्बर 3 ले चाहिँ हाम्रो चाहिँ श्रृङ्खला खतिवडा अनि गौरिका सिंहलाई चाहिँ आउँदो वर्ष 2020 को चाहिँ गुडविल एम्बेसडर चाहिँ अब उहाँहरूले चाहिँ अब तोक्नु भएको छ, उहाँहरूलाई चाहिँ अनाउन्स गर्नुभएको छ। Yes, such a wonderful news. किन भन्दाखेरि चाहिँ अब महिलाहरूले नै कुनै नै कजलाई चाहिँ अब उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि केही राम्रो कुराहरूको सुरुवातहरू भइरहेको छ हाम्रो देशमा भन्ने चाहिँ हामीले चाहिँ मेसेज पाउँछौँ। Yes, that's a very wonderful news to know.
Yes, र विथ पक्कै पनि निलमको पक्कै पनि हाम्रो उत्सुकता पक्कावाला उत्सुकताजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ।
जी हुनुहुन्छ, कलर हुनुहुन्छ, पक्कै पनि उहाँ नै हो।
उत्सुकताजी,
हाई।
हाई,
पक्कै पनि तपाईँ एकदमै राम्रो हुनुहुन्छ।
Thank you.
पक्कै पनि तपाईँको कलर्सहरूले तपाईँ एकदमै खतरनाक आरजी हुनुहुन्छ भनेर भन्नुहुन्छ।
र उत्सुकता, म तपाईँलाई एउटा के अरे वर्ड दिन्छु होइन, त्यो वर्डसँग चाहिँ त्यो वर्ड चाहिँ चारवटा त्यसमा युज हुनै नै पर्छ, एउटा सेन्टेन्स बनाउनु पर्छ है त तपाईँले,
हजुर, त्यो वर्ड चाहिँ एउटा सेन्टेन्समा चारचोटि युज हुनुपर्छ।
चारचोटि रिपिट हुनु पर्यो है।
ओके
Okay, are you ready?
okay, या
पक्कै पनि।
पक्कै पनि भन्नुहोस् न
पक्कै पनि सुन्नुहोस् न निलम दी, पक्कै पनि होइन, राम्रो कुरा पक्कै पनि राम्रो हुन्छ कि पक्कै पनि।
तपाईँले, पक्कै पनि उत्सुकताजी एकदमै राम्रो कुरा भन्नुभयो, पक्कै पनि म पनि सहमत छु
So we are just fooling around. Anyway, so Utsukta, how are you?
Fine, just reached home. अनि आउनु बित्तिकै छिटो छिटो छिटो
बिहान बिहान जाँदाखेरि जाडो हुँदैन भने,
अँ हुन्छ नि, कस्तो हुन्छ।
बट स्टिल हुन्छ नि विथ that सेम एनर्जी है, you go अनि हुन्छ नि do your work.
यहाँ I go अझ बिहान बिहान कलेज, सो कस्तो चिसो हुन्छ अनि।
है। उत्सुकता One thing that you do to keep yourself हुन्छ नि warm and energize के एभ्री डे के गर्नुहुन्छ एउटा त्यस्तो कुरा?
हजुर।
किन भन्दाखेरि अब यस्तो जाडो छ होइन, आफ्नो त्यो न्यानो ओछ्यानबाट उठेर कलेज जाने काम गर्नको लागि चाहिँ अब यस त्यो एनर्जी लेभल हुन्छ नि हाई नै राख्नुपर्छ। सो के गर्नुहुन्छ यस्तो कुरा जसले गर्दा तपाईँ चाहिँ एकदमै वार्म एन्ड एनर्जाइज रहनुहुन्छ every day for your college and work, के गर्नुहुन्छ?
I drink a lot of water. I think so that's what I do generally.
Okay, so हुन्छ नि सिम्पल वार्म ल्युक वार्म वाटरले चाहिँ तपाईँलाई एभ्री डेको लागि चाहिँ वार्म एन्ड एनर्जाइज राख्छ है।
Yeah.
सो कहिले के हुन्छ नि हामी लाइफको सिम्पल फन्डाहरू चाहिँ मिस आउट गरिरहेका हुन्छौँ होइन।
हजुर।
अब कतिजनाले कफी अब भनौँ न चक्लेट सेक यस्तो यस्तो भन्नुहुन्छ होला होइन, तर सिम्पल हामीले lukewarm water for the winter हामीले चाहिँ हुन्छ नि एभ्री डे चाहिँ अब सेवन गऱ्यो भने चाहिँ यस तपाईँले भने जस्तै होइन
चिया नि खाइरहन्छु एकदमै म जाडोमा।
चिया पनि खाइरहनुहुन्छ।
चिया पनि खानुहुन्छ।
So you two guys are chia lovers.
High five, high five
Yeah. High five.
नेपालको इलामको चिया तिमीहरूले सकाएको क्या?
हुनसक्छ है उत्सुकता।
Because विन्टरमा चाहिँ बेसिकली घरमा पनि त्यो मसाला चिया हुन्छ कि, अनि मलाई त्यो मसालावाला चाहिँ कस्तो मिठो लाग्छ।
I love masala tea
अनि समरमा चाहिँ म खाँदिनँ नै, अनि विन्टरमा चाहिँ जतिखेर पाएँ खाइदियो।
है, म पनि त्यस्तै विन्टरमा जतिखेर पायो खाइदिने हो, कहाँ छोड्ने हो पाएको थियो होइन।
ओहो, सुगर इन्टेक धेरै गर्नु हुँदैन।
Not with a lot of sugar, but yeah, चिया.
Just a hint of sugar होइन त।
कस्तो हिन्ट अफ सुगर भन्दा नि एक दिनमा 4-5 के अरे कप खायो भने कति हिन्ट अफ सुगरले कति हुन आउँछ भन्नु त होइन?
अनि सर्टन लेभल अफ हुन्छ नि त्यो फ्याट चाहिँ अब हामीले क्यालोरी चाहिँ चाहिन्छ नै अब विन्टरमा
ए त्यही भएर होला कि धेरै सुगर इन्टेक गर्ने मान्छे एकदमै स्विट भएको। तपाईँ पनि एकदमै स्विटली बोल्छ, ऊ पनि एकदमै स्विटली बोल्छ।
हुनसक्छ।
म sugar इन्टेकै गर्दिनँ।
So it's high time, it's high time Susta need to take a lot of sugar.
Hi.
It's high time.
I'm not a sugar baby होइन।
Oh God.
Anyway, so okay Utsukta, अब तपाईँलाई रिडल सोध्छौँ है त।
हजुर।
अब हामी
रिडल? ए
आज हामी रिडल सोध्दैछौँ होइन, त्यसको सही आन्सर दिनुभयो भने तपाईँले गिफ्ट जित्नुहुन्छ है।
ए ओके।
तपाईँले कान्तिपुरमै आएर दिनु पर्ला जस्तो, तपाईँको एफएममै आएर दिनु पर्ला जस्तो हुन्छ।
हजुर। भइहाल्छ नि। हुन्छ।
ल अब निलमले सोध्छ है त तपाईँलाई question.
ए हस्।
Okay.
Okay, Utsukta, are you ready?
हजुर। अँ या।
पक्कै पनि भन्नुहोस् न।
पक्कै पनि रेडी छु नि।
Okay, the riddle for you is feed me and I live.
uh. Okay. Feed me and I live.
I live. Yes. Yet give me a drink and I die.
uh. Give me a drink and I die.
मलाई चाहिँ फिड गरेँ भने म बाँच्छु, तर मलाई कुनै पनि ड्रिङ्क दिनुभयो भने म चाहिँ मर्छु।
Is that fire?
Yes!
Oh my God,
God, this girl is on fire! Yes, that's the correct answer.
Oh, thank you.
Utsukta, कति छिटो गेस गर्नु भयो कि? Yes, definitely.
Actually, I'm into riddles के एकदमै धेरै।
है, we can feel that, we can feel that.
एकदमै धेरै है।
तपाईँले त्यस्तो धेरै समय पनि लिनु भएन है। So yes, this girl is definitely on fire.
Actually, I need it for my shows होइन। So I'm like
है।
ओके,
always.
Okay,
त्यही भएर रहेछ। हामी पनि खास गरी म त्यति साह्रो के अरे स्मार्ट थिएन कि, यही सो गर्दा गर्दा स्मार्ट हुन आएको
मेरो जेनरल नलेजको त कुरै नगर्नुहोस् है, सोमा आएर कहाँ पुगेको छ
Yeah, you guys really need a lot of information नि।
है।
है।
उत्सुकता,
जति स्कुलमा पढाएको थिएन होइन, पास हुनको लागि पढाएको थिएन
त्योभन्दा त I think मैले 100 टाइम्स बढी पढिसकेँ कि होइन।
Oh, yeah.
उत्सुकता, you definitely made it हुन्छ नि भेरी प्र्याक्टिकल कि yes, practice makes man perfect भनेर।
हजुर। Yeah.
सो तपाईँले आफ्नो सोको लागि हुन्छ नि त्यो वर्कआउट गर्दा गर्दा होइन, अब रिडलको कुनै पनि रिडल बाँकी छैन जस्तो लाग्यो कि तपाईँले चाहिँ हुन्छ नि एक न एकचोटि चाहिँ मैले चाहिँ यो पढेको छु है भन्नको लागि कि। So that's why you are so हुन्छ नि इम्प्रम्प्ट कि fire. So congratulations for guessing the correct answer.
Thank you.
तपाईँको गिफ्ट चाहिँ रेडी नै छ।
है त।
Okay.
Okay, thank you so much for calling Utsukta.
Welcome.
ल bye bye.
Okay, bye.
Okay, yes, she was Utsukta र उहाँले चाहिँ करेक्ट आन्सर दिनुभएको थियो, त्यही कारणले गर्दा चाहिँ उहाँले गिफ्ट जित्नुभयो। यसरी नै तपाईँ पनि गिफ्ट जित्न चाहनुहुन्छ भने what you need to do is just call us and the calling numbers are 5192002 र 5192003 are our calling numbers. As अहिले चाहिँ ठ्याक्कै बजेको छ के अरे 5:40, त्यो कारणले गर्दाखेरि छिटो छिटो ब्रेकमा जाने बेला भएको छ। Don't go anywhere, we'll be right back.
Yes, welcome back guys, this is Call Kantipur. अनि आज हामी चाहिँ रिडल्स खेलिरहेका छौँ हाम्रो कलर्सहरूसँग। अनि अघि नै मैले एउटा चाहिँ एकदमै कुरा चाहिँ जान्न खोजेको थिएँ, इन्ट्रोडक्सन राउन्ड होइन, त्यो होइन होइन होइन, जहिले यो सुस्ताले यस्तै गर्छ कि जहिले
त्योभन्दा अगाडि हामीले एउटा यो क्वेसन पढिहाल्छु कि दिवसजीले चाहिँ मेसेज पठाउनु भएको छ, उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने पुरानो घरलाई ढालेर नयाँ घर बनाउँदा सबै चिज काम लाग्छ, तर एउटा चिज चाहिँ काम लाग्दैन, के होला त्यो भन्दै हुनुहुन्छ। सिमेन्ट, त्यो सिमेन्ट त अब त्यो कामै लाग्दैन नि। किल्ला, किल्ला पनि हुनसक्छ, काठहरू त युज हुनसक्छ, किल्ला युज गर्न सक्छौ तिमीले, त्यो ए बाङ्गो भइरहेछ।
त्यसो भए त बालुवा पनि युज हुँदैन,
बालुवा त सिमेन्टमै हुन्छ नि होइन, त्यो त मिक्स गरे हुन्छ, बालुवा सेमै चिज।
सिमेन्ट बालुवा अब धेरै कुरा हुन्छ। तर यसको चाहिँ अब एक्ज्याक्ट अब आन्सर चाहिँ के हो हामीलाई चाहिँ
दिवसजी हामीलाई जान्न पर्यो, छिटो भन्नुहोस्, हाम्रो के सो सिद्धिन आँटिसक्यो, छिटो छिटो आन्सर दिनुहोस् यहाँ।
छिटो बताउनुहोस् होइन। तपाईँ त्यो आन्सर बताउँदै गर्दा होइन Susta, now getting back to the हुन्छ main thing that I really want to know होइन, जुन अघि मैले तिमीलाई प्रश्न राखेको थिएँ त्यसको चाहिँ तिमीले अब केही हदसम्म जवाफ पनि दियौ। So it's time for the introduction round होइन। अब मिस नेपालमा त अब तिमी गएनौ, केही कारणवश जान पाएनौ होइन। मिसेस नेपालको लागि still the doors are open, Mrs नेपालको लागि होइन।
अब त्यो इच्छा मरिसक्यो के,
होइन त्यही पनि कि I really want to know हुन्छ नि, त्यो हुन्छ नि ल त्यो फिल्डमा त्यो मुडमा आऊ होइन, you're one of the contestant of Mrs Nepal 2020 होइन। सो त्यही भएर ल आफूलाई इन्ट्रोड्युस गरौँ न त ल।
पहिला हिँडेर त आउनु पर्यो नि होइन। म
ओके यस यस ल
दिवसजीले नाइ होइन रे, के हो त आन्सर छिटो भन्नुहोस् न, सकिन लागिसक्यो कि time.
okay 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 1 2 3.
Hi, I am contestant number 1. I am contestant number 1 and my name is Sujita. As the word itself, impossible, says I am possible, here I am in this stage to make everything possible in my life. So please vote for me.
Yes, the possibility of Susta Shrestha being the next Mrs. Nepal is 100%. मैले चाहिँ अब thumbs up दिइसकेको छु है। So next Mrs. Nepal 2020 को winner for me is undoubtedly Susta Shrestha. Yeah! It's time to party. It's time to party.
Oh my god, it was so easy. पानी रे के?
त्यही त भनिरहेको छु, लाइफको सानो सानो कुरामा हामी कहिले पनि ध्यान दिँदैनौँ। हामीले चाहिँ हुन्छ नि सिमेन्ट बालुवा किल्ला हुन्छ नि, पानी जुन नभइकन घरै अब हामीले हुन्छ नि बनाउन सक्दैनौँ। सो पक्कै पनि अब चाहिँ
जाने बेला भइसकेको छ, पक्कै पनि हामीसँग समय छैन र तपाईँहरूले चाहिँ भोलि कल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ नबिर्सिनु होला।
भोलि आउनेछ पक्कै पनि,
हाम्रो कलिङ नम्बर्सहरू पनि तपाईँहरूलाई थाहा छ नै होला है, थाहा छैन भने चाहिँ थाहा छैन भने चाहिँ भोलि फेरि कल हेर्नुहोस्, कल कान्तिपुर, म फेरि नाम के अरे नम्बर भन्छु।
पक्कै पनि चाहिँ, किनभने पक्कै पनि भोलि हामी आउनेवाला छौँ।
Bye bye.
Hi guys, this is Shujo, and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.